राम्रो छ, राम्रो बनाउनु।
तर मैले सोचेको दाइ राम्रो बनाउनु।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो त।
यस।
हेर्नु कस्तो स्वाइला।
Hello everyone, new day new vlog है। अब त्यस्तै छ, अब let's get started भन्दै अब आजको भिडियोको वाइल्ड सुरुवात भइसकेको छ। के गर्ने यार, अब video we have to keep struggling and making videos to entertain you भन्दै हो। अब अहिले चाहिँ त्यही हो, कलेजबाट आएर कलेज लागिरहेछ, अब थोरै दिन छ कलेजको पनि। अनि कलेजबाट आएर अब आजको प्रोग्राम भनेको चाहिँ टक्क यहाँ मैले यो चाहिँ यसमा चाहिँ कुकरमा चाहिँ आलु र के भन्यो आलु चाहिँ बोइल गर्न लागिहालेँ। अब बोइल भइसक्यो त्यो लगभग, अब बोइल भएर अब यो यसको चिसिन्छ, अनि त्यसपछि यसलाई यसको बोक्राहरू निकालेर हामीले गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो यता चाहिँ पनिर छ। वाउ, धेरै धेरै त होइन, एक पाउ पनिर छ। अब यो के गर्ने, बढी किन्न सकिन्न अहिले, स्थिति त्यस्तै छ।
मैं गरीब हूँ, मैं गरीब हूँ।
अब आज चाहिँ मेन भने चाहिँ पनिर र आलु पनिर खेलाउने प्लान छ मेरो भाइ बहिनीहरूलाई। टक्क आफ्नो तरिकाले अब बनाउनु त कस्तो बनाइन्छ त्यो अलग कुरा हो, मिठो नबनाउनु भयो भने खाने हुन्थ्यो तिनीहरू। तिनीहरूलाई टक्क अब यो मिठो बनाएर आफ्नो तरिकाले कस्तो हुन्छ, अब तिनीहरूलाई राम्रो लाग्छ लाग्दैन थाहा भयो भने त बनाएर खिलाउँ भन्ने पनि प्लान हो आज मेरो एलबी भ्लग्सको हातको जादु। अब त्यही नै अहिले हेर न लाइट गएको छ फेरि यार, यहाँ फ्यान देखिन्न होला, कति लाइट जान्ला अब यार, यो अचम्म छ यार। बाहिर त हल्का यस्तो पानी त केही परेको छैन, हल्का के भने बादल लागेको छ, त्यही पनि पानी गएको छ, यो लाइट गएको छ, के भने यस्तो लाइट तनाव भनेको छ, लाइटले पनि फ्रस्ट्रेट हानिदिन्छ भने यार। अहिले लाइट भइदियो टक्क यसलाई के भने उसमा त्यो पनिरलाई उसमा राख्नुहुन्थ्यो के भन्यो फ्रिजमा, अनि टक्क चिसो भइरहेको थियो, अब बाहिर राख्नु पर्न छ। पानी पनि भरौँ भने पानी छैन यार, यहाँदेखि त लाइट गएपछि पानी पनि हुन्न भने मेन प्रब्लम त त्यही छ समस्या यार। पङ्खा सङ्खा जाम जान्थ्यो, फेरि वाइफाई पनि अलग कुरा हो, त्यो त कुरै छोडिदियो, पानी छैन यार। त्यही हो। अब यिनीहरूलाई टक्क यो बासमती चामल पनि छ यो कट्टामा, बासमती चामल र त्यो पनिर र आलु पनिर खिलाउँछ। मटर भने महँगो हुन्छ, त्यसैले अब यिनीहरूलाई आलु र पनिर यस्तो लजिज तरिकाले बनाउनु खिलाउने प्लान हो। अब एकछिनमा आउँछ तिनीहरू पछि, त्यतिखेरसम्म बनाएर राखिरहेको छु। अब एकछिनमा भेट्ला यार लेट प्रोसेसमा। ल त एभ्रिवान, केही छिनपछि अब लाइट आइसक्यो, पानी पनि भरिसक्यो मैले यहाँ हाम्रो के भन्यो त्यो बाल्टी अब त्यो के देखाउने। अनि अब मजाले अब यो छ के भन्यो आलु, अब यसलाई चाहिँ हामी बोइल भइसक्यो। अब यसलाई चाहिँ हामी छिलेर टक्कैमा राख्छौँ। अनि मैले यसमा चाहिँ हाम्रो गार्लिकको पेस्ट पनि मैले एउटा पुरै त्यो गानै मैले छिलेर टक्क कट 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 गरेर पिस बनाइसकेँ, ए पिस भन्दा पनि पेस्ट बनाइसकेँ। अब जति सक्छ पुरै त भएको छैन सिलौटा जस्तो हो, अब जति त्यसको क्षमता हो मेरो क्षमता हो त्यो अनुसार बनाइसकेँ मैले। अब यो चाहिँ एक दुई यस्तो चुटकी बजाउँछु अनि त्यहाँनिर यहाँ देख्नुहुन्छ यसलाई 1 2 आलु आयो टक्क तरिकाले। यहाँ चाहिँ छ हाम्रो पनिर। अब यसलाई चाहिँ म एकछिनमा काटेर अब हजुरहरूसँग भेट्छु, यसलाई देखाउँछु, किनकि अब एक्लै छ सिङ्गल, अब त्यो बल्टी काट्दै पनि देखाउँदैन सकिँदैन। अनि यसलाई टक्क पिसहरू बनाएर अनि यहाँ उमाल्छु, त्यही सिधै त्यही देखाउँछु है म। यसलाई टक्क उमाल्नुभन्दा यसलाई कुकर लाग्यो कि तेलमा तार्न लाग्यो, फ्राई गर्न लाग्यो, यही हो। अब यसलाई मैले हातले कोचोट्नु पनि हुन्छ, त्यही देखाउनुपर्छ टक्क। प्याज लसुनको अब त्यो त भइहाल्छ एकछिनमा है। अब त्यही हो, अहिले यसको अब कटिङ हुन्छ अनि यसलाई फ्राई गरिन्छ। आफ्नो तरिकाले मैले के भन्यो पनिर पनि कट गरिसकेँ। अब चाहिँ यहाँ पानी के भन्यो तेल पनि हल्का हालिसकेँ, हल्का बढी हाल्नु पऱ्यो किनकि काहीँ त कम भएपछि ऊ हुनसक्छ। अब यसलाई चाहिँ हालिन्छ। अब पिस पनि खासै राम्रो नभयो भने अब के गर्ने, यस्तै त हो आफ्नो तरिकाले। फर्स्ट टाइम हो फेरि मेरो पकाउनु लाग्यो यो। ओ हल्का धेरै नभए रहेछ, कमै आधा रहेछ। फर्स्ट टाइम हो फेरि यो जज नगर्नु होला, it's my first time I'm making paneer. यति नै हालौँ, पछि ठाउँ नहुन सक्छ। बस अब यसले चाहिँ हल्का हामीले चलाउनु पर्ने हुन्छ यस्तो तरिकाले। हल्का यसलाई ब्राउनिस हुनेसम्म टक्क तलको भाग भइसकेको छ। यसलाई टक्क भएपछि यसलाई निकाल्ने मजाले यो कटौरीमा लजिज पाराले। पनिर किन भयो यार, यस्तो खाने मन लागेको छ अस्तिदेखि, अब बनाइदिएँ भनेर फर्स्ट टाइम। अब हेरौँ कस्तो हुन्छ, आज चाहिँ भोकै भेटौँ। अरू आयो भने ठिकै छ खाला, नआएपछि एक्लै भोलि पर्सि 3-4 दिनसम्म खाइदिने हो। फ्रिज छँदैछ, रोटी लगाएर भइहाल्छ। आयो भने राम्रै भयो, नआए पनि नराम्रै भयो भनौँ। फ्रिजमा राखेर के हुन्न, 3-4 दिन खाइदिन्छ। एउटा अर्को भाइ त आउने हो मनोज भन्ने, दुईजना भयो भने खाइदिन्छ, अरूको हेरौँ अब मिल्छ कि नै तिनीहरू घरमा। त्यही हो अब टक्क यसलाई अब यस्तै हुन लाग्छ, हेर्नु देख्न सक्नुहुन्छ। यसलाई भएपछि टक्क यहाँ राख्छु, अनि त्यसपछि भेटाउला न त्यो भिडियोको चक्करमा मेरो जल्न सक्छ है। फर्स्टको भाग चाहिँ निकालेँ। अब यो काहीँ फेरि कुरुम कुरुम त हुने यार, यो हल्का अब हल्का ब्राउनिस बनाउनु भनेको त्यस्तो भएको छ। अब यो पछि खानेलाई कस्तो हुन्छ, बनाउने यस्तै हो जस्तो लाग्यो मलाई। सानो भएको त हो, नौसिके हामी। अब सेकेन्ड लट पनि गइसकेको छ यहाँ। फर्स्ट लट यस्तो भयो, हेर्नमा त बढिया देखिन लाग्छ, पछि कस्तो हुने हो यहाँ। अब के गर्ने, यस्तै हो बनाउन आएपछि सिधा युट्युबमा नहेरेर आफै बनाउन लाग्छु म फेरि, विथआउट एनी हेल्प। यस्तै छ पारा हाम्रो। हजुरहरू हेरेको हेरेँ। आलु पनि यो भइसकेको छ टक्क, हाम्रो प्याज स्याज टमाटर अनि यो खुर्सानी पनि काटिसकेको छ, यो पनि तयार भइसकेको छ। अब तेल पनि तयार भइसकेको छ। अब अनि यहाँ मसला पनि टक्क छ। अनि हामीले चाहिँ फर्स्ट स्टेपमा चाहिँ हाल्नुपर्ने हुन्छ यो टक्क जिरा धनियाँको दाना छ, यसलाई टक्क यस्तै हाल्नुपर्ने। हुँदैछ हुँदै जान लाग्छ, आफ्नो मात्रा अनुसार हाल्नु होला। यसलाई टक्क हुँदै गर्छु यो मजाले मजाले हुँदै गएर अगाडिको यो जुन हामीले यसलाई फ्राई गरेको थियो त्यही तेल चाहिँ म यसमा युज गर्न लाग्छु। मजाले हुन्छ यो। त्यसपछि यसमा प्याज हाल्छौँ, देखाउँछु मैले एकछिनमा। प्याज गयो, अरे लजिज, मजाले हाल्नुपर्छ हामीले टक्क यसमा। अब चाहिँ यसलाई यस्तै हामीले चलाउने टक्क डाडुले केही छिन मजाले सेन्ट पनि आउँदैछ आलु के भने प्याजको। यसलाई ब्राउनिस हुनेसम्म हल्का यसको रङ फेरिनेसम्म। अनि यसलाई हल्का यो भइसक्यो, त्यसपछि हामी हाल्छौँ यसमा अदरक लसुनको पेस्ट। ल त केही बेरपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ के भने यो उसको अदरक लसुनको पेस्ट पनि गएको छ। मैले अदरक लसुन भन्दा पनि यो चाहिँ हाम्रो अदरक चाहिँ हालेन, अदरक भने चाहिँ अदुवा हालेन, किनभने चाहिँ गरिमा नहाले पनि हुन्छ, त्यो खासै मलाई राम्रो पनि लाग्दैन, पेट पनि हुन्छ त्यसले, धेरै गरिमा खानु पनि हुन्न नि त फेरि। अनि यो हालिसकेँ, टक्क यसलाई उ गर्ने, चलाउने केही छिन फर 1-2 मिनट्स। ल त गाइजहरू, मैले के भने अब यसमा चाहिँ हालिसकेको छु खुर्सानी र के भने यो के भन्यो हरियो खुर्सानी, ए खुर्सानी र के भन्यो हरियो खुर्सानी र के भन्यो खुर्सानी र टमेटो। अब के गर्ने, यसलाई चाहिँ हामीले के भन्यो मिक्सरमा टक्क पेस्ट बनाउनु पाइने झन् बवाल हुन्छ, तर के गर्ने हामीसँग छैन त्यो, त्यसैले यस्तै काटेको नै हाल्नुपर्छ। यसलाई पनि एकछिन चलाउने फर 1-2 मिनट्स, त्यही नै हो तरिका। ताले टक्क घोट्यो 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 यसरी। अब चाहिँ म यसमा स्वादअनुसारको नुन हाल्छु, नुन धेरै नहालु, यो फेरि अरू पनि खान लाग्छन्, आफै खाने बेला त म आफ्नै तरिकाले हालिहाल्दै बाल नमानेर। टक्क जिरा धनियाँको धुलो, अर्को कहाँ चाहिँ यहाँ छ, धेरै पनि नहालु, मसला धेरै खानुहुन्न। हल्का हरियो खुर्सानी, हल्दी हाल्यो यता स्वादअनुसार। यसलाई चलाउँ फेरि मजाले, यसरी गरेपछि मसला पाक्छ। अब चाहिँ हल्का यसरी यस्तो गरेपछि हल्का पाक्छ। अब चाहिँ यसमा हामीले पानी हाल्नुपर्ने हुन्छ, किनकि चलाउने बेला खसखस ऊ लट्किन लाग्छ। वेयर is पानी, यहाँ आयो हाम्रो पानी। यस्तो चाहिँ हामीले किन गर्नुपर्छ भनेपछि चाहिँ टक्क यो के भन्यो प्याज स्याज टमाटरहरू पकाउनलाई मिक्सरमा त यस्तो गर्नु पर्थेन, तर यसलाई चाहिँ हामीले मजाले पकाउनु पर्ने हुन्छ। यो के भन्यो यो सुट गर्ने बिर्सिन लाग्यो। यो टमाटर चाहिँ हाम्रो अगाडि मैले त्यो पकाएको थिएँ पानी हालेर, यो चाहिँ पाकिसक्यो राम्रोसँग। अनि अगाडि आलु त्यो गरेको पनि अब यसलाई यसरी चलाउँछौँ मजाले, जेन्टली मजाले यस्तो गर्नुपर्ने हुन्छ हामीले यसमा मोबाइल तरिकाले। अब यो पनि हालिदिउँ यसमा, यो पनि मसला तल छ, मसला लाग्छ होला। यसरी मजाले यसलाई उ गर्ने, चलाउने। अब यो चाहिँ एक हातले सकिन्न, एक हातले रेकर्डिङ हातले, अब एकछिनमा यसलाई चलाउँछु म राम्रोसँग, त्यसपछि हल्का नेक्स्ट स्टेपमा देखाउँछु। त्यति भइसकेपछि चाहिँ मैले टक्क अब पानी हालेँ। अब हामी 4-5 जना छौँ, त्यसैले चाहिँ पानी हल्का बढी हाल्नु पऱ्यो, नति आफ्नो अनुसार हाल्नुपर्छ। अब यो एकछिनमा अब बोइल हुन्छ, यसलाई चाहिँ हामी ढाकेर राखौँ मजाले। कहाँ कहाँ ए बास अहिले चाहिँ ठुलो आएको छ, एकछिनमा अब पसिना पसिना त लतपत भयो यार, के गर्ने। यहाँ रुम, यहाँ सुत्ने, यस्तै त हो हाम्रो जीवन। अब यो चाहिँ एकछिनमा त अब टक्क ऊ हुन्छ, उम्लिन्छ, त्यसपछि त्यहाँदेखि म देखाउँछु है। अनि त्यसपछि लजिज तरिकाले खानुपर्छ एकछिनमा करम करम भनेर।
ल हाम्रो भाइ पनि टक्क के भने स्कुलमा विद्यार्थीहरूलाई पढाएर यहाँ पुगिसक्यो आजको हिस्सेदारी हुन पार्टिसिपेट। ल भाइ चाख त
बास्ना त बाहिरै आइरहेको थियो है, बाहिरसम्म।
बास्ना। अब चाख्नमा कस्तो छ, नुन बढी भएको छ कहाँ यहाँ, धक धक। नुन त कमै हाल्यो, नुन त डरले अरूलाई।
नुन कम हाल्नु भएको, म अलि ठ्याक्क लाग्ने गरी खान्छु कि नुन, तर त्यो छ अरू त बढिया छ दाइ, त्यही कमी छ अरू कि।
यस अब त्यो पनिर पनि चाख त, पनिर त मुख पोलिने हो यहाँ। भात पनि हाम्रो प्रक्क भइसकेको छ यहाँ उबाल।
दामी हो, हल्का नुन थपिदिनु बढिया।
नुन हाल्नु पऱ्यो। अब यिनीहरूलाई यहाँ जुस पनि बनाएर दिँदैछु, यिनीहरू आइसक्यो रुममा। अब के गर्ने, यस्तो खतरा म स्वागत गर्छु यिनीहरूलाई। ल खाइदिनुहोस्।
ओ जुस हाम्रो लागि
ग्लास धुनु भयो कि दाइ?
ग्लास धोयो कि नै अरे।
ल मनोज खाऊ तिमी पनि। ल उता खै तिमीहरूलाई कस्तो लाग्छ जुस, खै तिमीहरूलाई कस्तो लाग्छ जुस, खै क्लोजअप लिऊ त।
Thank you दाइ। कस्तो लाग्यो? तितो छ कि अमिलो छ कि गुलियो छ कि पिरो छ?
कम भयो जस्तो लाग्यो मलाई।
राम्रो छ, गुलियो छ, धेरै गुलियो पनि छैन, ठिक्क छ, राम्रो छ। गुड दाइ।
के हो त्यो भने?
On top
ए जुसको पनि रिभ्यू हो।
सबको रिभ्यू भयो।
के गर्ने, कफीको गिलासमा जुस खानु पर्ला।
राम्रो छ। यो कहाँबाट नयाँ कप आयो त दाइ?
नयाँ कप यस्तै हो भाइ, हाम्रो प्रमोसन दियो मलाई, यो कप प्रमोसन हानिदिनु भयो।
सही छ त, कलरफुल छ त, रातो पिङ्क।
तिम्रो त्यो छोरी पिकनिकको त्यो तिनवटा चमच लग्यो कसले?
अब खानुपर्छ मैले पनि जुस। भयो
ल अब हाल नि त, बडा बड लगाउनु त दाइ
होटलवालाले त गाई पानी उम्रने भन उनीहरूले।
है।
खाना।
त्यो के अरे मलाई त्यही लाग्ला त, टुरमा त पिकनिकमा त लग्ने होला जस्तो त कोही थिएनन्।
हालेर म पछि पछि सिकाउँछु नि, यस्तो गाली गर्छु त्यसलाई म।
चढाउनु
यहाँ हेर अब ग्यासमा पनि चढाउनु लाग्छ नि, आगोमा चढाउनु त ठिकै हो, यसमा कहाँ चढाउँछ नि यहाँ,
होइन, आगो भनेको यही त हो।
चुलो त चुलै हो नि,
ग्यास बिग्रेला नि त,
त्यसमा चढाएर फाल्नै पर्ने हो फोहोर तल।
घर उस्तै पनि त फाल्छ।
जे पनि खानुभन्दा अगाडि चढाउनु पर्छ अरे। देख्नु, बुढा बुढी मान्छे चेलीबेटीलाई थोरै गुवानीहरू दिन्छ नि त।
वाउ, यिनीहरूको यो भने हाम्रो यस्तै हो, चुल्हामा बनाइदिए खाइन्थ्यो, अब यसमा कहाँ बनाउने।
ल छोड जाँदैन। म घर आउने हाल्छु म पहिला।
विवाहित छोरी रे भने
मनोज हेरेर ठिक छ।
ए
यो दाइलाई त एक पाउ पनिर पनि धेरै दिए जस्तो लाग्ला जसलाई भयो।
त्यस्तो दाइ।
अरे 190 रुपियाँ रहेछ एक पाउ पनिर।
190 रुपियाँ पाउ,
यस अब चाहिँ हाम्रो यहाँ विभाजन कार्यक्रम सुरु हुन्छ, त्यसपछि हाम्रो भाँडा व्रत पर्ने हुन्छ
2 4 6 8, 800 पुग्यो अरे।
भाइ यता खानु त हजुर।
हामीले।
ल 800 पुग्यो अहिले पनिर।
महँगो छ नि भाइ पनिर। अब हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम सुरु हुन्छ।
ल
ऊ चाहिँ सक्छ।
खानु न उता।
ल ल सुरु गरौँ, सुरु गरौँ।
झोल पछि आफै थाप्ने खाऊ अब।
यही नै हो, अब मजाले भात खाइन्छ।
ठिक छ,
बढी त्यो बढी प्रोग्राम के होइन, यो भात चाहिँ हाम्रो बढी आउँथ्यो, बढी पकाउनाले यस्तो भएको चाहिँ के साह्रो साह्रो यार, बढी बढी कुकर बढी बनाए जस्तै हुन्छ क्या।
दाइले पकाउनु भयो हौ?
लजिज
हाम्रो चाहिँ अब यहाँ खाने कार्यक्रम बबाल तरिकाले सुरु हुँदैछ, बुमबाम तरिकाले।
खान्छ चाहिँ के अनि
उहाँले हो थप्पडे। कस्तो लाग्यो तिमीहरूलाई?
मिठो लाग्यो तर घाँटी लाग्यो भात साह्रो भएर।
अँ भने
लजिज दाइ, लजिज
मलाई त पनिर मनपर्छ मासुभन्दा।
के भने यो भात के भन्यो हल्का कम आगोमा के भन्यो कम बनाइदिए यस्तो बवाल हो नि त। यो के भन्यो उसको बनाउनु परेको कारणले चाहिँ साह्रो भएको हो, कृपया सम्झिदिनु होला। कि त अर्कोचोटि पकाउँ फेरि?
नै पुग्यो।
पाकिहाल्छ भट्टाभट।
पकाएर प्याक गरिदिनु लैजान्छ।
यो भात कहाँ हुनु यति भात?
यति भात म पछि खाउला बरु।
हामी अनुजलाई भन्छ, दाइलाई हेर न।
के
थाली हेर्नु न आफ्नो।
के यो त कति कमाइ त भयो आज पनिर भावनाले यति खान लाज न, म लास्ट टाइम मैले कम गरिसकेको थिएँ, के गर्ने यस्तो यो पारा हाम्रो भाइ स्टिल गोइङ अन। मासु लभर तर के गर्ने अब आज पनिरमा काम चलाउनु पर्न लाग्छ।
पनिर लभर पनि हो,
पनिर लभर आज यही कडाइ एक्लै खाइदियो अहिले अगाडि एउटा यार त
खाने।
दाइ पनिर बनाएर युट्युबबाट हेर्नुभयो?
होइन, आफै बनायो भने आफ्नै दमले, one man army. Here is paneer. आज योको कारणले आज धेरै दिनपछि खाने भयो भने त खान पाइयो।
यो दुइटा पिस हुनेवाला दाइले एउटा पिस।
अस्ति पनि खाएँ, आज पनि खाएँ।
अँ, मेरो अलिक यत्रो यत्रो भयो। लास्टै घाँटी लाग्यो दाइ।
यो हाल्नै हो तरकारीको,
चामल सुक्खा भएर।
कुन चामल अरे यो?
तरकारीको लुगा।
कस्तो हो?
बासमती
बासमती एउटा त हाल्यो यहाँ, त्यही पनि बासमती हाले जस्तो भयो भएन।
एउटा हाले, कस्तो एउटा दाना।
कस्तो एउटा मिक्स हो?
एउटै सित दाइ। हजुर ग्यास त सकिने होइन त्यहाँदेखि डेली।
वाउ,
डेली मासु के कसो दाइ? मनोजको इच्छा पनि पुरा भइहाल्यो।
के छ
दाइ घर जानु, म गोदाम भएर जान्छु।
आज मनोजको चाहिँ सपना पुरा भएको छ है। उसको पनि पनिर खाने सपना थियो, फर्स्ट टाइम लाइफमा खान लाग्छ। कस्तो लाग्यो?
मनोजले अघि मासु भात भन्नु।
प्लान आफै बनाउने, उ गर्ने, म लास्टमा जोइन गर्ने सपना मेरो अरे।
अनि जोइन गरेँ अनि जोइन गरेँ भने तिम्रो
सबजना बस गरिदियो भनेर मनोज।
अनि जोइन गरेँ भने कस्तो हुन लाग्छ तिम्रो लाइफको फर्स्ट पनिर?
कहाँ फर्स्ट पनिर?
कस्तो हो यार?
इन्टायर लाइफ
राम्रो छ, राम्रो बनाउनु भएको।
तर मैले सोचेँ दाइ राम्रो बनाउनु हुन्छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भएछ।
यस।
मतलब मिठो भएको छैन।
झुट बोल्ने का नहीं।
दाइ चाहिँ अब खाना खाएर यहाँ सरसफाइ गर्न लाग्नुभएको छ। एकछिनमा भाँडा धुनुहुन्छ दाइले।
भाँडा साथै हुन्छ अब
दाइको रेगुलर काम भनेको यही हो।
है, कोठामा बसेर भाँडा धुने।
होइन, मतलब त्यो त रेगुलर भइहाल्यो कि अब हामी आएको बेला पनि के दुःख छ दाइलाई पनि, बहिनीहरू भए पनि।
यस्तै छ, पसिना धुनु जो जो खतम छ भने हालत। यस्तो काम गर्नु पर्ने छ, केही छैन, पछिको तयारी गर्नुहोस्।
छिँदै त्यो त ग्यास पुस्ने जस्तो छ त।
कहाँ ग्यास पुस्ने, पसिना पुस्ने मात्र हो।
यो।
ओन्ली पसिना मात्र पुस्ने हो यहाँ। मुख पुस्ने छ, शरीर पुस्ने छ। मुख धोइसकेपछि त्यही नै छ।
धन्यवाद।
धन्यवाद। ल त तिनीहरू पनि गए। अब त्यही हो, बढी त भएन। अब त्यही हो, के भने हाम्रो मजाले आलु अनि के भने त्यो यार खाएर पनि बिर्सिन लाग्छ, के भने त्यो पनिर खाइयो, मजाले टाइम स्पेन्ड गरियो, एकछिन अफ the camera कुरासुरा गरियो, टाइम स्पेन्ड गरियो हल्का। तिनीहरू पनि गयो अब आफ्नो घर। अब त्यही हो, आजको भिडियोलाई यहीँ व्यवस्था हानौँ। होप राम्रो लाग्यो होला। पनिर बनाएको लजिज पाराले हो। अब जिन्दगीमा के गर्नु छ भने सेकेन्ड अहिले भ्लग्स भन्दै समाप्त।
Best friend. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone.